यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्छ, यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्छ, उता आकाशको जुनले कोही भेटे जस्तो लाग्छ, उता आकाशको जुनले कोही भेटे जस्तो लाग्छ। हावाले मलाई सधैँ चिथोरेर हिँड्न खोजेपछि, हावाले मलाई सधैँ चिथोरेर हिँड्न खोजेपछि, हावाले मलाई सधैँ चिथोरेर हिँड्न खोजेपछि, मैले उडाएको चङ्गा तिमीले लपेटे जस्तो लाग्छ, मैले उडाएको चङ्गा तिमीले लपेटे जस्तो लाग्छ। झ्याउकिरी पनि मौन व्रत बसेका छन् अचेल, झ्याउकिरी पनि मौन व्रत बसेका छन् अचेल, मिठो भाका गुन्जिन्न कसैले लखेटे जस्तो लाग्छ, मिठो भाका गुन्जिन्न कसैले लखेटे जस्तो लाग्छ। प्राय आकाशमा चम्किने ती शीतल जुन पनि, प्राय आकाशमा चम्किने ती शीतल जुन पनि, कहाँ हराए समयले टाढा घचेटे जस्तो लाग्छ, कहाँ हराए समयले टाढा घचेटे जस्तो लाग्छ। अक्सर अक्सर राम्रो बोल्दा गलत बुझ्नेलाई के भन्नु, अक्सर राम्रो बोल्दा गलत बुझ्नेलाई के भन्नु, अक्सर राम्रो बोल्दा गलत बुझ्नेलाई के भन्नु, तर किन फुलको थुङ्गामा समेटे जस्तो लाग्छ, तर फुलको थुङ्गामा किन समेटे जस्तो लाग्छ। हजुर सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। दिनेश एफएम धनगढी दिनेश एफएम धनगढीको 93.8 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनको फेसबुक लाइभ धनगढीबाट प्रस्तोता म पुष्पा बडैला सजल उपस्थित भइसकेकी छु। आदरणीय आत्मीय तथा प्रिय साहित्यिक मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने आदर्श वाक्यका साथ नेपाली साहित्यको जगेर्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको लाइभ आगनीमा हजुरहरू सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म सञ्चालक पुष्पा बडैला दिल भिजाएर स्वागत, हार्दिक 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 स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। यतिखेर स्पन्दन परिवारलाई सम्झिँदै म कार्यक्रमको सुरुवाती पलमा मैले हाम्रो प्रिय दाजु लोचन फुलको थुङ्गाको गजलबाट सुरु गरेकी थिएँ र अब सम्पूर्ण कार्यक्रम स्पन्दनको होल परिवारलाई सम्झिँदै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र अबको एक घन्टाको बसाइसम्म हजुरहरूसँगै सहयात्री हुनेछु र यो सहयात्रामा हजुरहरूले साथ दिनुहुनेछ भनेर मैले पूर्णतया विश्वास गरेकी छु। कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला भन्ने आशा गरेकी छु। धन किङ सोमाई सरले हेलो नमस्ते भन्नुभएको छ। नमस्कार सर। नमन बहिनी, म विराटनगर भन्नुभएको छ। नमन गरे, नमन सम्पूर्णमा भनेर लोचन फुलको थुङ्गा दाजु उपस्थित हुनुभएको छ। यतिखेर मैले सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई धेरै धेरैलाई देखिरहेको छु म। नमन सम्पूर्णमा भन्नुभएको छ। नारायणपुरी हेलो भन्नुभएको छ। हेलो सर। नमन छ मिस भन्नुभएको छ जित बहादुर गुरुङ सरले। नमन गरेँ सर मैले। सम्पूर्ण साहित्यिकहरूमा नमस्कार भन्नुभएको छ इन्द्रा रेग्मी ज्यूले। नमस्कार पनि भन्न चाहन्छु र बिचमा मैले हजुरहरूको कमेन्टलाई रोकेर मैले केही भन्न चाहेँ। यदि हजुरहरूले आफ्नै मुखार बिन्दुबाट आफ्ना रचनाहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला, म हजुरहरूलाई केही समयपछि जोड्ने नै छु। हार्दिक नमन प्यारी बुनु लगायत सम्पूर्ण मनहरूमा भन्नुभएको छ मेरो प्यारो दिदी दुर्गा मन्दिरले। स्वागत छ दिदी हजुरलाई कार्यक्रममा। दिपेन्द्र एरले अङ्कलले नमन पुष्पा भन्नुभएको छ। नमन अङ्कल। अमन छेत्री सरले कल मी भनेर लेख्नु भएको छ। हुन्छ सर, म यतिखेर हजुरलाई जोड्ने प्रयासमा छु, कतिको सफल हुन्छ। नो एन्सर भनिरहेको छ। हजुरले आफ्नो कलको अप्सन जोड्नु होला, खोल्नु होला है। मैले आफ्नोतिरबाट खोलिसकेकी छु, हजुरले खोल्नुहोला र मेरो आवाज कतिको सुनिएको छ मलाई जानकारी पनि गराउनु होला भन्न पनि चाहन्छु मैले है। विशाल सुवेदी सर नमन सम्पूर्णमा भन्नुभएको छ। नमन सर।
साहित्यिक नमन सम्पूर्णमा भनेर दीप सागर दाजु उपस्थित हुनुभएको छ। नमन दाजु कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुनेछ भनेर मैले पूर्णतया विश्वास गरेकी छु। कमल सिंह सरले हेलो भन्नुभएको छ, हेलो भन्नुभएको छ, जोड्नु है बहिनी भनेर दीप सागर सर भन्नुभएको छ। हुन्छ दाजु, मैले हजुरलाई जोडे। हेरौँ कतिको सफल हुन्छौँ। एडिङ भइरहेको छ।
साहित्यिक नमन।
स्वागत छ दाजु हजुरलाई कार्यक्रममा।
एकदमै बहिनी, सुरुमै यो जोड्ने एउटा सुखद अवसर प्राप्त रहेको छ।
हजुर एकदमै।
किन इको आयो क्या?
हजुर
इको आछ मेरो आवाज?
नै नै राम्रो आएको छ दाजु।
यदि त्यहाँ दर्शक श्रोताहरूले इको सुन्नुभएको छ भने जानकारी गराइदिनु होला है।
हजुर एकदमै, मैले पनि भन्न चाहेँ उहाँहरूलाई कस्तो सुनिएको छ मेरो आवाज र दाईको आवाज कतिको सुनिएको छ जानकारी गराइदिनु होला।
एकदमै। म स्पन्दन साहित्यिक परिवारको बुधबार लाइभ श्रृङ्खला कार्यक्रम लिएर आउने गर्दछु। यहाँहरू सबैलाई सर्वविदितै जानकारी छ। म आज एउटा कस्तो भनौँ न, आफैभित्र अप्ठ्यारो भएको कि त्यो दृश्यलाई चाहिँ देख्न नसकेर लेखेको भने मैले आजै लेखेको कविता हो है।
हजुर हजुर एकदमै।
जुन यो कविताको थोरै चाहिँ मैले यहाँनिर भन्न चाहन्छु। अहिले यो जुन विदेशमा चाहिँ दिवंगत हुनुभयो हाम्रो नेपाली दाजुभाइहरू, अनि उहाँहरूको चाहिँ नि त्यो सबलाई चाहिँ त्यो सब वाहनको गाडीमा देख्दाखेरि अलिकति त्यसको परिवारले चाहिँ नि त्यो बिन्दुबाट के देख्यो होला के है।
हजुर हजुर,
मैले त्यस्तै पेरिफेरीमा लेखेको कविता हो।
हजुर हुन्छ, एकदमै प्रस्तुत गर्न सक्नुहुन्छ दाजु।
ल म सुरु गरेँ है।
हुन्छ हुन्छ एकदम।
हराउनु भनेको फेरि भेटिनु रहेनछ आमा, हराउनु भनेको फेरि भेटिनु रहेनछ, त्यसैले म हराएँ आमा। तिमीले बालेको घरको मजेरीको दियोले मेरो तस्बिर भेटाउन सकिनौ र त म हराएँ आमा। तिमीले बालेको घरको मजेरीको दियोले मेरो तस्बिर भेटाउन सकिनौ र त म हराएँ आमा। तिमीले नयनबाट बगाउने गरेका तिनै आँसुहरूभित्र म हराएँ आमा। तिमीले नयनबाट बगाउने गरेका तिनै आँसुहरूभित्र म हराएँ आमा। तिम्रा दुःख र पीडा र पीडाहरूभित्र हराउन नसकेर, तिम्रा दुःख, चोट, कष्ट, पीर, व्यथा, पीडाहरूभित्र हराउन नसकेर म यो संसारबाट हराएँ आमा। कहिल्यै नभेटिने गरी मेरा सबै कपडाहरू अब जलाइदेऊ आमा। म कल्पना र सम्झनाबाट म हराए झैँ गरिदेऊ। म तिम्रो कल्पना र सम्झनाबाट हराए झैँ गरिदेऊ आमा। मैले घरको उज्यालो खोज्न हराउनु परेरै त म हराए। मैले आफ्नो घरको उज्यालो खोज्न परेरै त म हराए आमा। म हराएकोमा कसैलाई दुःख छैन आमा, जति तिमीमा छ। म हराएकोमा कसैलाई दुःख छैन आमा, जति तिमीमा छ। मलाई पछुतो यसमा छ कि म तिमीसँगै हुँदा मैले तिम्रा खुसी, रहर, इच्छाहरूलाई मैले कहिल्यै खोज्न सकिनँ। मलाई पछुतो यसमा छ कि तिमीसँगै हुँदा मैले तिम्रा खुसी, रहर र इच्छाहरूलाई मैले कहिल्यै खोज्न सकिनँ। आज सबै सपनाहरू हराए आमा, हो आज सबै सपनाहरू हराए आमा। तिमीले लगाएको त्यो घाँटीको सुनको सिक्री हराउँदा तिमी कति दुखी भएकी थियौ आमा। हो आमा, तिमीले लगाएको घाँटीको सुनको सिक्री हराउँदा तिमी कति दुखी भएकी छेउ आमा। आज म हराउनुको पर्दाको पीडा बुझ्छु आमा। त्यही सुनको सिक्री सम्झेर मलाई, त्यही सुनको सिक्री सम्झेर मलाई सदाको लागि बिर्सिदिए आमा। हो बिर्सिदिए, कहिल्यै नसम्झने गरी, कहिल्यै नसम्झने गरी बिर्सिदिए।
क्या बात।
एकदमै मार्मिक दिल छुने कविता वाचन गर्नुभयो। यो सत्यतामा आधारित पनि हुन सक्छ, हो पनि। एकदमै मनै भावुक भए। धेरै धेरै धन्यवाद छ दाजु, कार्यक्रममा आएर यसरी चोटिलो कविता सुनाएर जानुभयो। फेरि पनि आउँदै गर्नुहोला भनेर अहिले यो बसाइबाट छुट्टिनुभन्दा अगाडि हजुरलाई धेरैले प्रतिक्रिया दिनुहुन्छ, उहाँको लागि दुई शब्द जाओस्।
एकदमै यस शालीन भव्य बसाइमा बहिनीले जोडिदिनु भयो, त्यसका लागि सजल बहिनीलाई धेरै धेरै हृदयदेखि धन्यवादका शब्दहरू, आभार, शुभेच्छा व्यक्त गर्दछु र यस शालीन कार्यक्रमलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। जो जतिले साहित्यिक शब्दहरू लेख्नुभएको छ तपाईँहरू पनि कार्यक्रमलाई जोडिएर कार्यक्रमलाई एकदमै भव्य सभ्य बनाइदिनुहोला र यो यथार्थपरक सिर्जनाहरू अब जे जस्तो अवस्थामा लेख्नुभएका सिर्जनाहरू स्पन्दनमा गुन्जाउने खालको चाहिँ एउटा तपाईँहरूको पनि सिर्जना सुन्न सकियोस् भन्ने चाहिँ एउटा अभिलाषा सहित अहिलेको यस शालीन बसाइबाट आज्ञा चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि, जय स्पन्दन।
जय स्पन्दन। हजुर, यतिखेर हुनुहुन्थ्यो हामीसँग दीप सागर दाजु। चोटिलो कविता सत्यतामा आधारित सुनाएर जानुभयो। सायद उहाँका आँखा रसाइरहेका थिए, उहाँले आफूलाई सम्हाल्नु भएको थियो। साह्रै नै एकदमै मार्मिक कविता सुनाएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आगामी बसाइमा पनि उहाँको हामी मिठो प्रतिक्रिया गर्नेछौँ। नमन बहिनी लगायत सम्पूर्ण साहित्य प्रेमीहरूमा भन्नुभएको छ लक्ष्मी चलाउनेले। हेलो नमस्ते हजुर भन्नुभएको छ महेश बुढाज्यूले। हेलो नमस्कार, स्वागत छ हजुरलाई पहिलोचोटि स्पन्दनमा। एम भण्डारी हेलो भन्नुभएको छ। हेलो। एसएमएस चाहिँ स्किप भइरहेछ है, एकदम माथि गइरहेछ, एकदम जोड्नु होला है। पहलमान छेत्री कृष्ण नमस्ते, मनी सुनिरहेको छु बैतडीबाट भन्नुभएको छ। एकदमै नमस्कार, धन्यवाद छ हजुरलाई। हजुर कलमी भन्नुभएको छ सचन तमाटाले। ठिकै छ, म हजुरलाई अहिले जोड्छु, हेरौँ कतिको सफल हुन्छ। नो एन्सर भनिरहेको छ। प्रकृति सापकोटा हार्दिक नमन दिदी भन्नुभएको छ। नमन गरेँ मैले पनि। नमस्कार हजुर भन्नुभएको छ राजन भण्डारीज्यूले। नमस्कार, हार्दिक नमन परसोता मिस लगायत सबैमा भन्नुभएको छ सागर आँसु सरले। नमस्कार भन्न चाहन्छु। विक्रम थापा नमन भन्नुभएको छ। नमन छ हजुरलाई, स्वागत पनि गरेँ है। हार्दिक नमन उपस्थित सम्पूर्णमा भन्नुभएको छ राम देउवा सरले। स्वागत छ सर कार्यक्रममा। ध्रुव रुद्र थापा सरले हार्दिक नमस्कार भन्नुभएको छ। नमस्कार सर, समय छ भने जोडिनु होला, कलमी भनेर लेख्नु होला। राजन भट्टराई सरले कलमी भन्नुभएको छ। उहाँले आफ्नो कलको अप्सन खोल्नु भएको छैन, कलमी भनेर लेख्नु होला। यतिखेर मलाई प्राप्त भएको छ बालकृष्ण खनाल सरको गजल दिक्पाल भनेर लेख्नुभएको छ। उहाँका गजलका शेरहरूलाई यसरी अगाडि बढाउन चाहन्छु म। धेरै छ हिँड्नु पर्ने बाटो बनाऊ प्रिया, धेरै छ हिँड्नु पर्ने बाटो बनाऊ प्रिया, लोटिन सक्छ एक्लै हातमा समाउ प्रिया, लोटिन सक्छ एक्लै हातमा समाउ प्रिया, लेखा रहेछ हाम्रो माया अझै छ खाली। माफी चाहन्छु, म पढ्दा पढ्दै उहाँको म्यासेज स्किप भएको छ। मैले सोध्न चाहे राम सर अनि दुर्गा मन्दिर दिदी किन यस्तो भइरहेको, सायद अरूले पनि चलाइराख्नु भएको छ होला, त्यही भएर मैले कुनै पनि म्यासेज पढ्न पाइरहेको छैन, स्किप भएर एक्कासी माथि गइरहेको छ, स्किप भइरहेको छ है म्यासेज, म पढ्न सकिरहेको छैन अहिले, माफी पनि चाहन्छु। राम सर यस्तो किन भइरहेको छ, म कुनै पनि म्यासेज पढ्न पाइरहेको छैन। लोकेन्द्र सिंह कल भनेर लेख्नु भएको छ। हुन्छ सर, यतिखेर म हजुरलाई जोड्ने प्रयासमा छु, तर नो एन्सर भनेको छ। यतिखेर सबै म्यासेज स्किप भइरहेको छ, मलाई कृपया दोबारा पठाउनु होला भनेर म आग्रह पनि गर्न चाहन्छु। यस्तो किन भइरहेको छ भनेर मैले हाम्रो स्पन्दन परिवारलाई पनि सोध्न चाहेँ। कुनै पनि म्यासेज म पढ्न पाइरहेको छैन, स्किप भइरहेछ फटाफट।
कलमी दिदी लेख्नु भएको छ। सबै म्यासेज स्किप भइरहेको छ, मैले कसरी पढ्नु? दीप सर के भइरहेको छ एकचोटि जानकारी गराइदिनु न। म कुनै पनि म्यासेज पढ्न पाइरहेको छैन। महेश बोहरा नमस्कार भन्नुभएको छ, नमस्कार। कलमा जोइन गराउनु न भन्नुभएको छ राजन भट्टराई सरले। सर मैले हजुरलाई जोड्न खोजेकै हो, हजुरले आफ्नो कलको अप्सन जोड्नु भएको छैन, खोल्नु भएको छैन होला। मैले जोड्न खोजिरहेको छु। राम सर एकदम स्किप भइरहेको छ म्यासेज। मैले बालकृष्ण सरको गजल पढ्दा पढ्दा स्किप भयो। बालकृष्ण सर माफी पनि चाहन्छु, फेरि पठाउनु होला। म हजुरको गजललाई पिन गरेर राख्छु। राम्रो सुनिएको छ भन्नुभएको छ दिपेन्द्र एर अङ्कलले, thank you uncle. Vignesh सुर्खेतले नमस्कार हजुर भन्नुभएको छ, नमस्कार। आवाज राम्रो सुनिएको छ भन्नुभएको छ रामदेवा सरले। ए म्यासेज एकदम स्किप भइरहेको थियो, अहिले चाहिँ भएको छैन है। एम भण्डारी हेलो भन्नुभएको छ। महेश बोहरा हेलो नमस्ते हजुर भन्नुभएको छ, नमस्ते। शिखर भण्डारी हाई भन्नुभएको छ, हेलो। नमन बहिनी लगायत सम्पूर्ण साहित्य प्रेमीहरूमा भन्नुभएको छ लक्ष्मी चौलागाईले। सञ्चालिकाज्यू नानु इयरफोन निकालौँ भन्नुभएको छ। ए हो र, हुन्छ ल ल। सानो सुनिने हो कि त्यही पनि मलाई यो इयरफोन लाउन त खासै अप्ठ्यारो लाग्छ, तर पनि मलाई धेरैले जानकारी गराउनु भएको थियो कि इयरफोन लगाएर बोल्दाखेरि आवाज नजिकबाट सुनिन्छ भनेर। अहिले कस्तो सुनिरहेको छ मलाई जानकारी गराउनु है। इको छैन आएको, राम्रो आएको छ भन्नुभएको छ, राम्रो आएको छ, अलि इको आयो भन्नुभएको छ, हो र? अहिले कस्तो आइरहेको छ महेशजी? बिमला बहादुरले हार्दिक नमन भन्नुहुन्छ, नमन। यतिखेर मलाई चाहिँ प्रज्वल विकल्प वञ्चित सरको गजल प्राप्त भएको छ। आशा छ यो म्यासेज, यो गजल स्किप हुने छैन। अघि चाहिँ धेरैले चलाइराख्नु भएको थियो होला, सायद त्यही भएर स्किप भएको हो। म बालकृष्ण सरलाई माफी माग्न चाहन्छु, फेरि गजल पठाउनु होला भनेर। फेरि सानो आयो आवाज। आऊ हे भगवान, आऊ अर्गानिक खेतीका कुरा लेखौँ, आऊ अर्गानिक खेतीका कुरा लेखौँ, थेको मदानी अनि नेतिका कुरा लेखौँ, थेको मदानी अनि खेतीका नीतिका कुरा लेखौँ। पुर्खाको नासो हराइसकेछन् औजार, पुर्खाको नासो हराइसकेछन् औजार, कर्द खुर्सी कर्द खुर्मी चकमक्क रेतीका कुरा लेखौँ, कर्द खुर्मी चकमक्क खेतीका रेतीका कुरा लेखौँ। प्रकोप प्रेम शासन सबै कुरा आए अब, प्रकोप प्रेम शासन सबै कुरा आए अब, खोरिया बाङ्गिज्यू। यो म्यासेज स्किप किन भइरहेको छ? दीप सर, लोचन दाई अनि राम सर, दुर्गा मन्दिर दिदी मलाई जानकारी गराइदिनु न। एसएमएस म पढ्न पाइरहेको छैन, स्किप भइरहेको छ। हार्दिक नमन सिस भन्नुभएको छ, हार्दिक नमन गरे, नमन छ। बुलनुल हेलो के छ खबर भन्नुभएको छ, ठिक छ हजुरको सुनाउनु, नमन दाजै भनेर भन्नुभएको छ दुर्गा दिदीले। किन रहेछ यो बेला बेला स्किप भइरहेको छ आज? आहा मिठो भन्नुभएको छ, तर मिठो भन्दा भन्दै यहाँ गजलहरू स्किप भइरहेको छन्। शोभान साउद सरको यतिखेर मलाई गजल प्राप्त भएको छ। प्लिज कृपया आफ्नै मुखारबिन्दुबाट वाचन गर्नेहरूले चाहिँ कलमी भनेर लेख्नुहोला, म उहाँलाई पक्कै पनि जोड्ने नै छु। सँगै खाएको कसम अधुरो तोडेर गयो, सँगै खाएको कसम अधुरो तोडेर गयो, पापी यो दुनियाँमा एक्लो बनाई एक्लो मलाई छोडेर गयो, पापी यो दुनियाँमा एक्लो मलाई छोडेर गयो। कति थिए हाम्रो सपनाहरू सँगै जिउने, कति थिए हाम्रो सपनाहरू सँगै जिउने, मेरो माया बीचमै छोडेर गयो। कति थिए हाम्रो सपनाहरू सँगै जिउने, मेरो माया बीचैमा छोडेर गयो। हर दिन भिजिन्छन् सिरानी मेरो तिम्रो यादमा, हर दिन भिजिन्छन् सिरानी मेरो तिम्रो यादमा, आँखाहरू मेरो तिमीले जिन्दगी भरलाई। फेरि स्किप भयो है, म माफी माग्न चाहन्छु। सायद आजको कार्यक्रमले चाहिँ म्यासेज स्किप भएर बिगाडिरहेछ। किन भइरहेको छ यस्तो जानकारी पाऊँ न एकचोटि है। मानबहादुर अभागी सर नमस्कार सम्पूर्णमा भन्नुभएको छ, नमस्कार। आहा भन्नुभएको छ सागर आँसु सरले, तर म्यासेज स्किप भइरहेको छ दुर्गा दिदी, किन रहेछ? पढ्दा पढ्दै बिचमा यसरी स्किप भएपछि पढ्न मनै लाग्दैन है पछि। क्लियर आएको छ कार्यक्रम, जोड्नु मलाई नि भन्नुभएको छ। हुन्छ, म एकदम हजुरलाई जोड्नुतिर छु। एडिङ भइरहेको छ, हेरौँ कतिको सफल हुन्छ। आज धेरै म्यासेजहरू स्किप भइरहेको छ, त्यसैले कृपया कलमी भनेर लेख्नु होला, म सबैलाई जोड्ने छु आज। पलमान छेत्री सरलाई चाहिँ कल गरिरहेको छ, उहाँले सायद उठाउनु भएको छैन हो। हेलो हाई गुड इभिनिङ दिदी भन्नुभएको छ भूमिराज दा।
त्यो बच्चाहरू ठुल्ठुला यस्तो कलेज पढ्नेहरू। अनि त्यसपछि पद्मा हिजो बेलुका आएको माथिबाट पद्माको बुढो, पद्माको सासु ससुरा, अनि पद्माको नन्दा पाँचजना, 10,
कार्यक्रममा जोड्नु हुँदैछ।
हेलो
12 धेरै भयो 15 जना जति होला नि। उसलाई मन लागेन।
हेलो सर, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर नमस्ते है।
नमस्ते, स्वागत छ है कार्यक्रममा।
सुन्नु, हजुर स्वागत छ, धन्यवाद। पहिलोचोटि मैले कार्यक्रम सुनेको आज होइन, यसो लाइक गरिहालेँ होइन, मन परेको छ, राम्रोसँग सुनेको।
हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद छ, पहिलोचोटि पनि यति धेरै माया गरिदिनु भयो।
हजुर आज भर्खर सुनेको है।
हजुर, आफ्नो रचनाहरू केही प्रस्तुत गर्न सक्नुहुन्छ हजुरले?
हजुर म एउटा यसो मुक्तक वाचन गरौँला भनेर सोचेको थिएँ, त्यही राख्छु होला नि है त दिदी।
हुन्छ हुन्छ, एकदमै एकदमै।
कठिन तिम्रो गाउँ आउन सकिन भुल भयो, भनिदेऊ न जीवन काँडा कि फुल भयो। हो कठिन तिम्रो गाउँ आउन सकिन भुल भयो, भनिदेऊ न जीवन काँडा कि फुल भयो। मेरो धेरैले देखेको छ दुखेसो जीवनभरिको, नयनबाट बगेका आँसु पानीको तुल भयो। कठिन तिम्रो गाउँ आउन सकिन भुल भयो, भनिदेऊ न जीवन काँडा कि फुल भयो। यति नै भन्न चाहन्छु होइन।
भनिदेऊ न जीवन काँडा कि फुल भयो। एकदमै मार्मिक मुक्तक सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ सर हजुरलाई। पहिलोचोटि पनि आएर यसरी कार्यक्रमलाई माया गरिदिनु भयो, आगामी दिनहरूमा पनि माया गरिदिनु हुनेछ भनेर अहिलेको बसाइबाट छुट्टिन चाहन्छु।
हजुर हजुर, यहाँहरूलाई नि यस्तो कार्यक्रम ल्याउनु हुँदो रहेछ, खुसी लाग्यो। आगामी दिनमा नि यो कार्यक्रम ल्याइराख्नु होला होइन। कार्यक्रमको शुभकामना, सफलता आइरहोस् यही भन्न चाहन्छु र म छुट्टिन्छु ल है।
धेरै धेरै धन्यवाद। हस्, शुभरात्रि, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हजुर, यतिखेर हुनुहुन्थ्यो हामीसँग पलमान छेत्रीज्यू, मिठो मुक्तक वाचन गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कलमे भनेर लेख्नुहोला। यतिखेर म दलसाई ठकुरी सरलाई देखिरहेको छु। स्वागत छ सर हजुरलाई कार्यक्रममा। आज धेरै दिनपछि हजुरसँग म हजुरलाई अहिले कार्यक्रममा जोडिरहेकी छु। हेरौँ कतिको सफल हुन्छौँ हामी।
हार्दिक नमन म्याम, हार्दिक नमन।
नमन नमन, आराम हुनुहुन्छ?
एकदमै ठिक छु म। हजुरले चाहिँ जोडिदिनु भयो, एकदमै खुसी लाग्यो, एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो चाहिँ कमान्डमा प्रतिक्रिया भन्दा पनि स्रष्टालाई जोड्नु होला। आज चाहिँ यो प्राविधिक गडबड हो, त्यसमा अरू केही होइन, प्राविधिकले साथ नदिएको हो। स्रष्टा जोड्नु होला सकभर सकियो भने।
हजुर एकदम, हजुर
कमान्ड भन्दा पनि आज यस्तै हो भने स्रष्टाहरूको पनि चाहिँ खासै त्यो रचनाहरू पढ्न पाउने अवस्था रहने कि रहने भन्ने डर छ होइन। अब यसमा सकभर मेरो यो रचनालाई पिङ गरिदिनु होला, मैले पठाएको छु यो कविता र आज यही गुनगुनाउने अनुमति चाहन्छु।
एकदम हुन्छ, एकदमै
ल म मेरो छोटो परिचय राखेर रचनातर्फै लाग्नेछु है त।
हुन्छ, एकदम सर।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने सुनौलो अवसर प्राप्त गरेको छु र सम्पूर्ण स्पन्दन परिवार लगायत सम्पूर्ण स्पन्दन परिवार कार्यक्रमलाई लाइक कमेन्ट गरेर आफ्नो रचना राखेर सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभाव अग्रज्यूहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दै म चाहिँ कवितातर्फ लागेँ। कविता आज नयाँ आजै लेखिएको कविता हो। कविता छोरी छ शीर्षक, झ्याउरे लय छ। अब खासै स्वर त उही थोत्रै हो, अब गुनगुनाउने अनुमति चाहे।
राम्रो छ सर हजुरको आवाज। ल हुन्छ, आज्ञा।
यसरी गर्भमै मारी लगाई दोष निर्दोष आमाकी, गरेर गाली भन्दैछ छोरी यो बिना कामकी। अधर्मी मान्छे नमानी पीडा अन्जान छोरीको हो, अन्जान छोरीको। ससुरा सासु गर्दैछन् घृणा बुहारी मोरीको। श्रीमती नारी आमानी नारी छोरीको पतन। समाज अन्धो रूढिवादीमा नराम्रो जतन। छोरा नै हाम्रो वंशज मान्ने कस्तो छ चलन। गर्भमै छोरी पतन गर्दा हुन्छ जलन हो, हुन्छ जलन। सुसारे आमा काखमा प्यारी बहिनी टिकामा। नारीको रूप छोरीको माया पर्दैछ फिकामा। कसैकी सासु कसैकी आमा कसैकी श्रीमती। सौभाग्य बनी जन्मने छोरी मान्दैछन् दुर्गति हो, मान्दैछन् दुर्गति। भिरकुटी चिन उत्तरतिर उदाइन पहिले, दक्षिणतिर जानकी माता सम्बन्ध अहिले। पासङ लामु नेपाली छोरी साहसी निडर, कमाई नाम पाइला टेकिन चढेर शिखर हो, चढेर शिखर। म अन्तिम पङ्क्तिमा छु म।
हजुर हजुर।
पाउने अंश घरको वंश छोराको भागमा, कोखका सबै सन्तान एकै काख र पाखमा। मुखैमा हेरी जवाफ दिने त्यो छोरी चाहियो। मागेर भन्दा भागको छिन्ने ऊ छोरी चाहियो हो, ऊ छोरी चाहियो। एकदमै धन्यवाद। आज खासै मेरो स्वरले पनि खासै काम गरेको छैन, गडबड गडबड आइरहेको छ।
एकदमै नारीलाई समेटेर बनाएको कविता एकदमै राम्रो छ। धेरै धेरै धन्यवाद छ सर हजुरलाई साथ दिनुभयो। यसरी स्पन्दनलाई भरपुर माया गर्नुहुन्छ, खुसी लाग्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ। धेरैले हजुरलाई प्रतिक्रिया भन्नुभयो।
एकदमै आज चाहिँ हजुरको कार्यक्रम एकदमै सभ्य र भव्य बनिरहेको छ र नहतारिनु होला, प्राविधिक गडबड हो त्यो अब त्यो कसैलाई जोड्न मिलला कसैले जोड्न नमिलला, चाहिँ चित्त दुखाउने कसैले कुरो कसैले पनि नगर्नु होला। र कमेन्टतिर लाग्नुभन्दा पनि तमाम अग्रज स्रष्टाहरूको चाहिँ उपस्थिति देखेको छौँ, एकदमै हृदयदेखि आभार व्यक्त गर्छौँ। स्रष्टालाई जोड्ने निरन्तरता दिनुहोला भन्दै म यो छोटो समयबाट मिठो प्रतिक्रिया दिने अग्रज्यूहरूलाई चाहिँ एकदमै हृदयदेखि आभार व्यक्त गर्दै पर्दा पछाडि रहेर भरपुर साथ दिनेछु भन्ने बाचाका साथ अहिले ओजेलिन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन, जय साहित्य।
जय स्पन्दन, शुभरात्रि। हजुर, यतिखेर हुनुहुन्थ्यो हामीसँग दलसाई ठकुरी सर, मार्मिक नारीहरूलाई समेटिएर लेखिएको कविता सुनाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर म लोचन फुलको थुङ्गा दाजुलाई जोड्न गइरहेको छु। कलमी भनेर लेख्नुहोला जोडिन चाहनुहरूले, म जोड्ने नै। भव्य स्वागत गरे कार्यक्रममा।
बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन स्वीकार गरिदिनु होला। कार्यक्रम एकदम भव्य भइरहेको छ बहिनी। अब चाहिँ यो कमेन्ट भाग्ने क्रम त जारी रहन्छ, यो किनभने सबैले कमेन्ट गइरहेका हुन्छन्, माथि सरिरहन्छ। जुन रचना वाचन गर्नु त्यसलाई औँलाले छोपेर राख्यो भने चाहिँ नभाग्ला सायद।
हुन्छ हुन्छ, एकदमै
जसलाई वाचन गर्नु त्यहाँ औँला साइडमा चाहिँ औँलाले छोपेर राख्यो भने नभाग्ला जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ एउटा गजल चाहिँ सुनाउँछु।
हुन्छ हुन्छ, मैले पिन गरिसकेँ। हुन्छ हुन्छ, एकदमै दाजु।
सक्छौ आऊ अलिकति सास देऊ, सक्छौ आऊ अलिकति सास देऊ, ढल्छ कि चङ्गी मन दिलमा बास देऊ। सक्छौ आऊ अलिकति सास देऊ, ढल्छ कि चङ्गी मन दिलमा बास देऊ। मिठो बोली लट्ठै पार्छौ नि किन होला, मिठो बोली लट्ठै पार्छौ नि किन होला, कसम माया गर्छु तिमीलाई आश देऊ, ढल्छ कि चङ्गी मन दिलमा बास देऊ। लडीबुडी खेल्न पाए हुन्थ्यो अङ्गालोमा, लडीबुडी खेल्न पाए हुन्थ्यो अङ्गालोमा, साह्रै भोकाएको छु प्रिय घाँस देऊ, कसम माया गर्छु तिमीलाई आश देऊ। अरू के दिन्छौ खुसी छैन मेरो मन, अरू जे दिन्छौ खुसी छैन मेरो यो मन, अरू जे दिन्छौ खुसी छैन मेरो यो मन, अल्लारे अल्लारे जवान हो म बिन्ती खास देऊ, साह्रै भोकाएको छु नि प्रिय घाँस देऊ। तिम्रो सुन्दरताको के बयान गरौँ र म, तिम्रो सुन्दरताको के बयान गरौँ र म, अँध्यारो कोठाभित्र पनि प्रकाश देऊ। अरू जे दिन्छौ खुसी छैन म, अरू जे दिन्छौ खुसी छैन मेरो यो मन, अल्लारे जवान हो म बिन्ती खास देऊ। लडीबुडी खेल्न पाए हुन्थ्यो अङ्गालोमा, साह्रै भोकाएको छु नि प्रिय घाँस देऊ। मिठो बोली लट्ठै पार्छौ नि किन होला, मिठो बोली लट्ठै पार्छौ नि किन होला, कसम माया गर्छु तिमीलाई आश देऊ। सक्छौ आऊ प्रिय अलिकति सास देऊ, ढल्छ कि चङ्गी मन दिलमा बास देऊ, ढल्छ कि चङ्गी मन दिलमा बास देऊ। धन्यवाद बहिनी।
आहा आहा, सक्छौ कि आऊ प्रिय अलिकति सास देऊ, ढल्छ कि चङ्की मन दिलमा बास देऊ। प्रेमिल गजल सुनाउनु भयो दाजु, धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद धन्यवाद बहिनी। सायद अघिल्लो वर्ष आजकै दिन लेखिएको थियो होला चाहिँ, यहाँ स्क्रिनमा चाहिँ फेसबुकले देखाएको थियो, त्यही सुनाए।
हजुर
धन्यवाद बहिनी। म पर्दा पछाडि रहनेछु। कार्यक्रम भव्य भइरहेको छ, नहतारिनु होला, राम्रोसँग चाहिँ हतार नगरेर चाहिँ शान्तिसँग जानु होला, धेरै राम्रो हुनेछ। पर्दा पछाडि हामी रहिरहनेछौँ। धन्यवाद।
हुन्छ दाजु, हुन्छ। यतिखेरको बसाइबाट छुट्टी। यतिखेर हुनुहुन्थ्यो हामीसँग प्रिय दाजु लोचन फुलको थुङ्गा, उहाँले प्रेमिल गजल सुनाएर गइसक्नु भएको छ। कलमी भनेर लेख्नुहोला जोडिन चाहनेहरूले, म्यासेज धेरै स्किप भइरहेको छ। यतिखेर मलाई महेश बोहरा ज्यूको गजल लेख प्राप्त भएको छ, मैले पिन गरेँ उहाँको। पल पल तिम्रै लागि कति म रोए, पल पल तिम्रै लागि कति म रोए, पल पल तिम्रै लागि कति म रोए, हर बार तिम्रै लागि कति म रोए, हर बार तिम्रै लागि कति म रोए। लाग्दैन होला तिमीलाई त विश्वास एक रत्ती पनि, लाग्दैन होला, लाग्दैन होला तिमीलाई त विश्वास एक रत्ती पनि, हर रात तिमीलाई सम्झी कति म रोए, हर रात तिमीलाई सम्झी कति म रोए। झुटो लाग्छ माया तिमीलाई कति विश्वास दिलाउँ हँ, झुटो लाग्छ माया।
झुटो लाग्छ माया तिमीलाई कति विश्वास दिलाउँ म, विश्वास दिलाउने आशा बोकी कति म रोए, विश्वास दिलाउने आशा बोकी कति म रोए। सम्झिनु है जिन्दगीको कुनै मलाई त्यस्तो मोडमा, सम्झिनु है जिन्दगीको कुनै मलाई त्यस्तो मोडमा, सधैँभरि आफ्नै सोची कति म रोए, सधैँभरि आफ्नै सोची कति म रोए। आहा, एकदमै मार्मिक रचना पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई हृदयदेखि नै। यदि जोडिन चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला पनि भन्न चाहन्छु म है, किनकि आज बेजुट गजल भन्नुभएको छ दुर्गा छेत्रीजीले। धेरै धेरै धन्यवाद छ। यतिखेर म मनोज, तर जोडिन मिलिरहेको छैन है, कलको अप्सन खोलिदिनु होला। मिल्छ भने जोड्नु होला है, म तयारीमा छु भन्नुभएको छ बेहोसी कृष्ण कार्की सरले। हुन्छ सर, म जोड्ने थिएँ तर हजुरले आफ्नो कलको अप्सन खोल्नु भएको छैन, जोड्न मिलिरहेको छैन। यतिखेर म राम सरलाई जोड्न गइरहेको छु। आवाज कम आएको छ, सस्ता जोड्दा मात्र आवाज बढ्छ किन होला भन्नुभएको छ। अहिले कतिको आइरहेको छ? म अहिले एकदम आवाज लाउड गरेर बोलिरहेकी छु, कतिको आइरहेको छ कृपया जानकारी गराइदिनु होला। मेरो प्रिय दाजु रवि खड्का रोदन दाजु उपस्थित हुनुभएको छ। दाजु नमन गरेँ मैले हजुरलाई, धेरै पछिको भेट हो यो हाम्रो। आराम हुनुहुन्छ? उपस्थित सम्पूर्ण साहित्यिक सर नमस्कार,
एकदम एकदम नमन गरे मिस।
नमन, आराम?
एकदम एकदम ठिक छ मिस, हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिकै छु। कार्यक्रममा भव्य स्वागत गरेँ फेरि पनि।
एकदम एकदम जोडिदिनु भयो। सर्वप्रथम त म हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कार्यक्रम एकदम भव्य भइरहेछ आज, जे होस् धेरै दिन पछाडि म्यामको पनि अनुहार देख्न पाइयो, खुसी लाग्यो। हुन्छ, म आफ्नै गजलतिर लाग्न चाहन्छु मिस।
हुन्छ हुन्छ एकदमै
हुन्छ, हस्। एकछिन।
हुन्छ
म सुरु गरेँ, आज्ञा चाहन्छु।
हुन्छ सर, हुन्छ।
जब यो जोबन नजिक भई बचपन टाढा भो, जब यो जोबन नजिक भई बचपन टाढा भो, जब यो जोबन नजिक भई बचपन टाढा भो, त्यहीदेखि आफ्नै घरको आँगन टाढा भो, त्यही दिनदेखि आफ्नै घरको आँगन टाढा भो।
आहा
बा आमा र आफ्नाहरू सबै छोडी हिँडे, बा आमा र आफ्नाहरू सबै छोडी हिँडे, बा आमा र आफ्नाहरू सबै छोडी हिँडे, यस्तो लाग्यो जीवनबाटै जीवन टाढा भो, त्यही दिनदेखि आफ्नै घरको आँगन टाढा भो। एक्लो यो मन बुझाउन माया गाँसेको थिए, एक्लो यो मन बुझाउन माया गाँसेको थिए, मेरो चोखो माया साट्ने त्यो मन टाढा भो, यस्तो लाग्यो जीवनबाटै जीवन टाढा भो।
आहा
परायले रङ्गाइदियो उनको खाली सिउँदो, परायले रङ्गाइदियो उनको खाली सिउँदो, सँगै जिउने हाम्रो बाचा बन्धन टाढा भो, मेरो चोखो माया साट्ने त्यो मन टाढा भो। म अन्तिम वक्तामा छु मिस। पीडा भुल्न प्यालासँग यति नजिकिए, पीडा भुल्न प्यालासँग यति नजिकिए, पीडा भुल्न प्यालासँग यति नजिकिए, शराब भए पुग्न थाल्यो शीतन टाढा भो, सँगै जिउने हाम्रो बाचा बन्धन टाढा भो, जब जोबन नजिक भई बचपन टाढा भो, त्यही दिनदेखि आफ्नो घरको आँगन टाढा भयो। एकदम नमन गरेँ मिस, मैले सिद्धाएँ मेरो।
आहा, एकदमै मार्मिक गजल प्रस्तुत गर्नुभयो, राम्रो आएको छ एकदमै। हजुरलाई दिनुभएको छ, के भन्नुहुन्छ उहाँलाई भनेर?
एकदम मिस, हजुरको आवाज एकदमै कम सुनिरहेको छु मैले।
हो र,
एकदम एकदम
मैले मेरो आवाज दोबारा सुनिरहेको छु त्यही भएर होला।
ए एकदम कार्यक्रम भव्य भइ, हजुर कार्यक्रम भव्य भइरहेछ। जे होस् अब त्यो कमेन्ट नदेखिने कारण कुनै प्राविधिक कारणले गर्दाखेरि पनि हुनसक्छ, कुनै कुनै बेला त्यस्तो समस्याहरू पनि आउँछ। कार्यक्रम एकदम राम्रो भइरह, भव्य भइरहेछ। पर्दा पछाडिबाट हामीले साथ सपोर्ट भन्ने कुरा गरिरहेछौँ, खुसी लागेको छ एकदम। हुन्छ, म ठिक छ, कार्यक्रम एकदम राम्रो छ। पछाडि स्रष्टाज्यूहरू पनि धेरै हुनुहुन्छ, उहाँहरू पनि पर्खाइमा हुनुहुन्छ, बिस्तारै बिस्तारै गरेर जोड्नु होला भन्दै अहिले चाहिँ ओजेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ पल।
हुन्छ, शुभरात्रि।
जय स्पन्दन, जय साहित्य।
हजुर हुनुहुन्थ्यो हामीसँग रामदेवका सर, आफ्नो मार्मिक गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। दुर्गा छेत्री दाजुलाई देखिरहेको छु यति बेला म। दाजु नमन गरे हजुरलाई, आराम हुनुहुन्छ। यतिखेर म पवन कार्की सरलाई देखिरहेको छु। धेरै पछि पवन सरसँगको यसरी नाम पढ्न पाएँ, खुसी लागेको छ। पवन सर, म हजुरलाई जोड्छु यतिखेरको बसाइमा। कलको अप्सन एडिङ भइरहेको छ। मिठो भन्नुभएको छ, राम्रो सुनिएको छ, सुन्दर नमन राम सर भन्नुभएको छ लक्ष्मी चौलागाईले। पवन सरलाई फोन त गइरहेको छ तर उठाउनु भएको छैन। केशर बोहराले आहा भन्नुभएको छ। म यतिखेर धेरैलाई देखिरहेको छु, सबैको नाम नलिन पनि सक्छु, त्यसैले सम्पूर्णलाई एकमुष्ट नमन पनि भन्न चाहन्छु। पवन सर कल आइरहेको छ किन? हजुर, यतिखेर पवन सरलाई कल गइरहेको थियो तर हामी जोडिन चाहनेहरूले कलमी भनेर लेख्नुहोला, त्यसपछि मात्र म हजुरहरूलाई जोड्न सक्छु, नत्र त्यसरी जोड्न सक्दैन। कलमी भनेर लेख्नुहोला। हजुर हेलो हजुर दिदी, शिर निहुराएर ढोक नमन छ है भन्नुभएको छ सन्तोष थापाजीले। एकदमै नमन गरे हजुरलाई पनि।
नमस्ते,
भव्य स्वागत गर्न चाहे सर कार्यक्रममा।
धन्यवाद मिस। मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर सुनिएको छ सर।
धन्यवाद। जुन दिन मरिन्छ, जुन दिन मरिन्छ त्यो नाम मट्टीमा मेटिन्छ, जुन दिन मरिन्छ त्यो नाम मट्टीमा मेटिन्छ, नरौ प्यारी तिमी फेरि स्वर्गमा भेटिन्छ। म बादल पारीबाट निहालिरहँला तिम्रो छाया, पुष्पा मिस, म बादल पारीबाट निहालिरहँला तिम्रो छाया, आँखा छोपे मेरी माया चन्द्रमालाई देखिन्छ, नरौ तिमी प्यारी स्वर्गमा भेटिन्छ। हार्दिक नमस्कार,
नमस्कार।
धन्यवाद। कार्यक्रम भव्य भइरहेको छ,
सुरुवाती पलमा हजुरले यसरी आगमन गर्नुहुन्छ कि मन नै खुसी हुन्छ, हाम्रो स्पन्दनलाई एकदम रौनक बढेर आउँछ। सुरुवाती पलको हजुरको त्यो आउने तरिका एकदम राम्रो छ।
प्रयास गरेको। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरो आदरणीय आदरणीय प्रिय मान्छेहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटी प्रत्यक्ष लाइभ गर्ने गर्नुहुने पुष्पा मिसलाई विशेष धन्यवाद दिँदै म एउटा कविता नै सुनाउने अनुमति भए कि गजल सुनाऊ कि जस्तो लाग्छ।
हुन्छ,
म गजल सुनाउँछु आज, कविता सुनाइनँ मैले, अलिकति पुरा भएको छैन।
हजुर हुन्छ एकदम।
गजल। आउन त आए आमा राहदानी बोकेर आए, आउन त आए आमा राहदानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए, आउन त आए आमा राहदानी बोकेर आए। सबैले भन्थे आमा, सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर, सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर, साँच्ची गगन चुम्मी सपनाका खानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए।
आहा
काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो, काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो, नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए, साँच्ची गगन चुम्मी सपनाका खानी बोकेर आए।
आहा
मेरो विदाई गर्दा, मेरो विदाई गर्दा आमा निराश भई फर्कँदा, अनि मेरो विदाई गर्दा, मेरो विदाई गर्दा आमा निराश भई फर्कँदा अनि आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए, नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। अन्तिम शेर। मेरो आँखै सामु आफ्नै साथी फेन भएको देख्दा, मेरो आँखै सामु आफ्नै साथी फेन भएको देख्दा, मेरो आँखै सामु आफ्नै साथी फेन भएको देख्दा, निन्द्रामा सन्तुष्टि बिनाको सिरानी बोकेर आए, आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए, नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए, आउन त आए आमा राहदानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए।
मिठो।
धन्यवाद।
आहा, एकदमै मार्मिक गजल सुनाउनु भयो सर, धेरै धेरै धन्यवाद छ हजुरलाई। धेरै प्रतिक्रिया छ हजुरको लागि,
धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा। सुनिन,
धेरै प्रतिक्रिया आएको छ हजुरको लागि, वाहा र आहा मिठो भनेर उहाँहरूको लागि केही भन्न सक्नुहुनेछ?
मलाई हेरिदिने सुनिदिने हुने चाहिँ मेरो लागि चाहिँ दर्शक चाहिँ भगवान हो। म उहाँलाई हृदय अनि मनैदेखि हार्दिक आभार व्यक्त गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। धेरैजना सर्जकहरू पर्खाइ र प्रतीक्षामा हुन्छ, सबैलाई पालो दिनुहोला। शुभरात्रि।
शुभरात्रि, जय स्पन्दन। हजुर, यतिखेर हामीसँग जोडिनु भएको थियो पवन कार्की सर, आफ्नो गजल, मार्मिक गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि उहाँका यस्तै गजलहरू हामी सुन्न पाऊँ। यतिखेर म्यासेज कलमी भनेर लेख्नु भएको छ केशव बोहरा सरले। सर, म हजुरलाई धेरै तीनचोटि जोड्न प्रयासमा लागेँ, तर सायद हजुरले आफ्नो कलको अप्सन खोल्नु भएको छैन होला। मलाई हजुरको कलको अप्सन देखाएको छैन। कृपया आफ्नो कलको अप्सन खोलिदिनु होला। मैले बालकृष्ण खनाल सरलाई पनि जोड्ने कोसिसमा छु, हेरौँ कतिको सफल हुन्छौँ। सायद सरले पनि खोल्नु भएको छैन होला। सर मिल्छ भने आफ्नो कलको अप्सन खोलिदिनु होला। यतिखेर म लक्ष्मी चौलागाईलाई जोडिने तयारीमा छु, कतिको सफल हुन्छ जोडिन। भव्य स्वागत गरे।
नमन बहिनी, नमन, साहित्यिक नमन, धन्यवाद जोडिदिनु भयो, प्रतीक्षामा थिएँ। सर्वप्रथम बहिनीलाई आज पहिलो सहभागी भएँ, बहिनीबाट म जोडिदिनु भयो, खुसी लाग्यो।
हजुर,
म छोटो परिचयसँगै एउटा गजल र अनि एउटा सानो कविता एकदमै संक्षेपमा सुनाउने छु, अनुमति चाहे।
हुन्छ हुन्छ, एकदमै।
धन्यवाद। त्यति हल्का र नम्र नबन्नु अरू स्वार्थी बन्ने छन्। त्यति हल्का र नम्र नबन्नु अरू स्वार्थी बन्ने छन्। समुचित दुःख पोखे पनि अरू पागलै भन्ने छन्। समुचित दुःख पोखे पनि अरू पागलै भन्ने छन्। मिथ्यावादी असत्यभाषीहरूको कमी छैन। मिथ्यावादी असत्यभाषीहरूको कमी छैन। दुनियाँ झुटो छ, आफ्नो शिर झुकिन दिने होइन। स्वाभिमानी स्वयं आफै कर्म निर्माता होस्, त्यस्तै बन स्वाधीनतामा कसैले आँच नदेओस्। त्यस्तै बन स्वाधीनतामा कसैले आँच नदेओस्। सधैँ यस स्तुति गरेकी छु, सधैँ यस स्तुति गरेकी छु, विनय भाव होस्। नम्रताको अर्थ यो नहोस् कि सिंहले घाँस हेरोस्। भित्री गुण कहाँ चिन्छन्, भित्री गुण कहाँ चिन्छन्, त्रुटिको टिप्पणी गराउनेछन्। शालीनताको तर्क नगर्नु अनावश्यकै ठहराउनेछन्। शालीनताको तर्क नगर्नु अनावश्यकै ठहराउनेछन्। आफ्नो कोही हुँदैन, स्वयं भुजाको बलमा जिउनु पर्छ। आफ्नो कोही हुँदैन, स्वयं भुजाको बलमा जिउनु पर्छ। आफ्नै भुजाको बलमा जिउनु पर्छ। दुनियाँ जाली छ, अमृत हात पार्न विष पनि पिउनु पर्छ। दुनियाँ जाली छ, अमृत हात पार्न विष पनि पिउनु पर्छ। अर्को कविता सानो एकदमै संक्षेपमा सुनाउनेछु बहिनी, सुनाउँदैछु।
हुन्छ हुन्छ सर, हुन्छ।
धनैले छोरो उखान भन्छन् बुहारी कामले, बनाउँछन् टाढा नभए गाढा बाबा र आमाले।
आहा
बाआमा पनि टाढिन्छन् भने अरूको कुरा के, लाग्यो र प्यारी हितैको कुरा मुटुमा छुरा के।
आहा आहा
माया छ प्यारी मलाई नि तिम्रो, के माया छैन र, के मैले झुटो भनेको छु र त्यही साँचो होइन र, के मैले झुटो भनेको छु र त्यही साँचो होइन र। चाहन्छु अब म धेरै सुन नरोके पियारी, बसे है सानो घरैमा तिमी बालबच्चा सियारी। धन्यवाद। यति।
आहा, एकदमै मार्मिक गजल र कविता प्रस्तुत गर्नुभयो सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको त्यो बुलन्द आवाजमा वाचन शैली अनि दुवै बुलन्द नै छन्, एकदमै धन्यवाद दिन चाहन्छु हजुरलाई।
धन्यवाद बहिनी। जय साहित्य, जय स्पन्दन।
हजुर, यतिखेरको बसाइबाट छुट्टिन्छौँ। जय साहित्य, जय स्पन्दन।
धन्यवाद।
हजुर, आफ्नो बुलन्द आवाजमा मार्मिक गजल र कविता प्रस्तुत गरेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि उहाँका यस्तै यस्तै मार्मिक रचनाहरू हामी पढ्न सुन्न पाउनेछौँ। आहा, लक्ष्मी सर भन्नुभएको छ। हजुर, एकदमै रुद्र सर स्वागत गरेँ हजुरलाई है। यदि मिल्छ भने जोडिनु होला पनि भन्न चाहन्छु। विक्रम थापा कडा साहित्यिक भन्नुभएको छ। हजुर, एकदमै धन्यवाद छ हजुरलाई। यदि जोडिन चाहनेहरूले कलमे भनेर लेख्नुहोला, म हजुरहरूलाई जोड्ने छु। कलमे भनेर लेख्नुहोला है। अब दुर्गा छेत्री दाजु, यदि सक्नुहुन्छ भने लाइभमा जोडिनु होला दाजु। हजुरको धेरै भयो रचना नसुनेको। राम्रो आएको छ भन्नुभएको छ, thank you. हजुरहरू सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। समुद्र आवाज उस्तै रचना भन्नुभएको छ। हजुर दाजु, दुर्गा छेत्री दाजु, यदि मिल्छ भने कलमी भनेर लेख्नुहोला। हजुरको रचनाहरू धेरै भयो नसुनेको। हजुर हुन्छ, यतिखेरको बसाइमा म रुद्र थापा सरलाई जोड्न गइरहेको छु। नर्भिङ नमस्ते भन्नुभएको छ।
कल भनेर लेखेको थिएँ, फोन आइहालेछ। नमस्कार।
फोन गरेँ है।
हजुर, सुनिरहेको छ, राम्रो सुनिरहेछ। म रुद्र थापा यहाँ अबुधाबीबाट र मेरो घर चाहिँ मूलपानी काठमाडौँ।
हजुर
एउटा सानो गजल लिएर आएको छु। आज धेरै दिन पछाडि तपाईँसँग भेट हुनु पाएको भेट भएको छ, खुसी लागेको छ।
हजुर, एकदमै मलाई पनि खुसी लाग्यो।
मेरो गजलको शेर, मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। एउटा प्रेम पत्र लेख्दैछु तिम्रो नाममा, एउटा प्रेम पत्र लेख्दैछु तिम्रो नाममा, तिम्रै नाम लेखिएको छ बाहिर खाममा, तिम्रै नाम लेखिएको छ, तिम्रै नाम लेखेको छु बाहिर खाममा, पक्कै पनि स्वीकार होला मेरो प्रस्ताव, पक्कै पनि स्वीकार होला, पक्कै पनि स्वीकार होला मेरो प्रस्ताव, विश्वास गर्छु सधैँ भगवान राममा, विश्वास गर्छु सधैँ भगवान राममा, तिम्रै नाम लेखेको छु बाहिर खाममा।
हजुर एकदमै।
कति दिन लाग्ने होला पुग्नलाई पनि, कति दिन लाग्ने होला पुग्नलाई पनि, तनाव छ कतै नफसोस् त्यो जाममा, तनाव छ कतै नफसोस् त्यो जाममा, विश्वास गर्छु सधैँ भगवान राममा।
आहा
एउटै डर छ मनमा नराम्रोसँग, एउटै डर छ मनमा नराम्रोसँग, कतै पिटाइ हुने हो कि खुले आममा, कतै पिटाइ हुने हो कि खुले आममा।
आहा आहा
स्वीकृत भएको जवाफ आएमा सँगै, स्वीकृत भएको जवाफ आएमा सँगै लिएर जाने विचार छ घुमघाममा, लिएर जाने विचार छ घुमघाममा, कतै पिटाइ हुने हो कि खुलेआममा, तनाव छ कतै नफसोस् त्यो जाममा, विश्वास गर्छु सधैँ भगवान राममा, एउटा प्रेम पत्र लेख्दैछु तिम्रो नाममा, तिम्रै नाम लेखेको छु बाहिर खाममा, तिम्रै नाम लेखेको छु बाहिर खाममा। हस् त, धन्यवाद।
आहा, एकदमै प्रेमिक रचना सुनाउनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, जोडिनु भयो, खुसी लाग्यो।
हस्, धन्यवाद।
प्रतिक्रिया दिनेहरूको लागि धन्यवाद चाहन्छु।
मलाई पनि जोडिदिनु भएकोमा बिदा हुन चाहन्छु। दुर्गा सरले कलमी भन्दै हुनुहुन्छ, दुर्गा सरलाई जोड्नु होला। हस् त, शुभरात्रि।
हुन्छ हुन्छ, एकदमै। म यसपछि दुर्गा दाजुलाई जोड्नेछु। अहिलेको बसाइबाट छुट्टिउँ त सर।
हस् त, हस्
जय स्पन्दन।
हस्, शुभरात्रि।
हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो रुद्र थापा सर, आफ्नो प्रेमीले रचना सुनाएर जानुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु भन्दै यतिखेर म दुर्गा छेत्री दाजुलाई जोड्न गइरहेकी छु।
धेरै भयो दाजुसँग भेट नभएको, उहाँलाई कल गरिरहेको छ। हार्दिक नमन दिदी भन्नुभएको छ उहाँले, स्वागत छ। नमन गरे दाजु अनि हार्दिक स्वागत पनि गरे कार्यक्रम।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनुहोला।
हजुर दाजु, आफ्ना रचनाहरू, हजुरको रचनाको फ्यान नै हो, धेरै भयो नसुनेको।
अब मेरो त त्यस्तो के रचना होला, न त स्वर राम्रो छ न त अब रचनै त्यस्तो हुन्छ, त्यही पनि गजल जस्तो
एकदमै राम्रो छ, एकदमै राम्रो छ, हामीले मन पराएका छौँ।
आजै लेखेको छु, गजल जस्तै छ। अब गजल भयो कि भएन अब त्यो त प्रतिक्रियाले बताउँछ। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका दिदीबहिनी यो रचनालाई रचना मात्रै सम्झिदिनु होला, त्यसले हामीलाई नारीलाई नङ्ग्याउन खोज्यो नभनिदिनु अनुरोध गर्दै म मेरो रचना वाचन गर्ने अनुमति चाहेँ।
हजुर हुन्छ।
मैले आजै लेखेको रचना हो यो, बहरमा लेखेको छु, मुत्कारी मुसमन सालिममा। मेरो शेरहरू यसरी सुरु हुन्छ। सजाएर यौवन बनायौ दिवाना, नजरमा रहेछ यो मेरो खजाना। सजाएर यौवन बनायौ दिवाना, नजरमा रहेछ यो मेरो खजाना। सजाएर यौवन बनायौ दिवाना, मलाई फसाउन रच्यौ जाल झेल, मलाई फसाउन रच्यौ जाल झेल, दिँदै बैंस धनमा लगायौ निशाना। सजाएर यौवन बनायौ दिवाना, शराबी बनायौ जवानी देखाई, शराबी बनायौ जवानी देखाई, सदा मख पार्ने थियो कारखाना, दिँदै बैंस धनमा लगायौ निशाना। बन्यौ नर्तकी झैँ बजाएर पायल, बन्यौ नर्तकी झैँ बजाएर पायल, दिवस पार्न आफै सुनायौ तराना।
आहा,
सदा मस्त पार्ने थियो कारखाना, भरोसा दिलाई सडकमा पुर्यायो, भरोसा दिलाई सडकमा पुर्यायो, भयो आज सानो अरूकै जनाना, दिवस पार्न आफै सुनायौ तराना।
वाह,
अन्तिम शेरमा छु।
हजुर।
लग्यौ लान पुरा जिमी घर घडेरी, लग्यौ लान पुरा जिमी घर घडेरी, नछोड्यौ बचतको सुकाचार, लग्यौ लान पुरा जिमी घर घडेरी, नछोड्यौ बचतको सुकाचार आना। सजाएर यौवन बनायौ दिवाना, नजरमा रहेछ यो मेरो खजाना। सजाएर यौवन बनायौ दिवाना, बनायौ दिवाना।
धन्यवाद।
कति सुरिलो भाका, राम्रो लाग्यो एकदमै। धेरै धेरै धन्यवाद छ दाजु, हजुरलाई धेरैले प्रतिक्रिया दिनुभएको छ।
सर्वप्रथम त मलाई जोडेर मेरो रचना मेरै मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको यो वाचन शैली साथसाथै लेखन यात्रा एकता रूपमा अगाडि बढेर शिखर चुमोस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्णको पल शुभ रहोस्। उहाँहरूले प्रतिक्रिया दिनुभएको प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले पर्दा पछाडि रहने अनुमति चाहन्छु। जय साहित्य।
जय साहित्य, जय स्पन्दन। शुभरात्रि दाजु, आफ्नो ख्याल राख्नुहोला। यतिखेर हामीसँग हुनुहुन्थ्यो दुर्गा छेत्री दाजु, आफ्नो रचना सुनाएर आफ्नै मुखार बिन्दुबाट लय शब्दमा सुनाएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो व्यक्तित्व एकदमै यसरी स्पन्दनलाई माया गरिदिनुहुन्छ, खुसी लाग्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, उहाँलाई धेरैले प्रतिक्रिया दिनुभएको छ, उहाँले धेरैलाई धन्यवाद पनि भन्नुभएको छ। नमस्कार, म युएसएबाट भन्नुभएको छ। नमस्कार छ सर हजुरलाई भन्दै यतिखेर हाम्रो निर्धारित समय पनि सकिन लागेको छ। यदि मैले कसैलाई छुटाएँ या मेरो पालो आएन कसैले भन्नुभएको छ भने म उहाँको लागि समय दिन सक्छु। कलमी भनेर लेख्नुहोला र मन कसैले नदुखाइदिनुहोला। हाम्रो स्पन्दनलाई माया गरिदिनु भएको छ, हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। प्रतिक्रिया दिनुहोला र आगामी बसाइमा मैले सुधार्नुपर्ने केही कमी कमजोरीहरूलाई हजुरको हौसलाबाट म मनन गर्नेछु भन्दै अब यतिखेरको बसाइबाट छुट्टिने अनुमति चाहन्छु। अर्को बसाइमा हजुरहरूसँग जोडिने बाचाका साथ यो बसाइबाट म छुट्टिने अनुमति चाहन्छु। जय साहित्य, जय स्पन्दन भन्दै आजको कार्यक्रमबाट छुट्टिन्छु त। धन्यवाद।